प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद्-सीटीइभीटी अन्तर्गत डिप्लोमा तहको इन्जिनियरिङ, स्वास्थ्य, होटल व्यवस्थापन र कृषि तथा वन जस्ता प्राविधिक शिक्षाको गुणस्तर खस्किँदै गएपछि सरकारले पाठ्यक्रम नै परिमार्जन गर्न निर्देशन दिएको छ। दातृ निकायले समेत प्रश्न उठाउन थालेपछि शिक्षा मन्त्रालयले पाठ्यक्रम परिमार्जनका साथै गुणस्तरीय शिक्षा प्रदान गर्न निर्देशन दिएको हो।
यो परिवर्तित परिस्थितिमा चाहिँ सीटीइभीटीले आफूलाई कसरी ढाल्ने, कसरी आफ्नो सम्पूर्ण संरचनाहरूलाई त्यो अनुरूप परिवर्तन गर्ने, अहिले हामीले सोच्नुपर्ने विषय त्यही हो। हाम्रो यो स्ट्रक्चरमा चेन्ज चाहियो, हाम्रो करिकुलममा चेन्ज चाहियो, हामीले दिने टेक्निकल भोकेसनल जुन ट्रेनिङ छ त्यसमा पनि चेन्ज चाहियो। मलाई लाग्छ उर्सुलाजीले त्यसको त्यो परिवर्तनको खाका देखाएर चेन्ज चाहियो है भनेर उहाँले पनि घचघचाउनु भएको छ।
सेकेन्ड सेकेन्डमा टेक्नोलोजीमा चाहिँ चेन्ज भइरहेको छ हुँदाखेरि यसलाई रूपान्तरण गर्ने हिसाबले सनसेट टाइपको चाहिँ करिकुलम आवश्यकता भइसकेको छ। आज एक छ भने भोलि तुरुन्त छ, चेन्ज गर्नुपर्ने आवश्यकता भइसकेको छ। त्यसै हिसाबले प्रशिक्षकहरू पनि हामीले तयार गर्नुपर्ने हुन्छ, त्यसै हिसाबले उत्पादन पनि हामीले निकाल्नुपर्ने हुन्छ। यसतर्फ पनि मलाई लाग्छ आजको कार्यक्रमले महत्त्वपूर्ण मार्गनिर्देशन गर्नेछ।
दक्ष जनशक्तिको अभाव तथा पूर्वाधारको कमीका कारण सीटीइभीटी अन्तर्गतका शैक्षिक संस्थाले विद्यार्थीलाई व्यवहारिक ज्ञान र अभ्यास नै गराउन सकेका छैनन्। प्राविधिक शिक्षा महँगो, त्यसमाथि रोजगारको अवसर सुनिश्चितता नहुँदा पछिल्ला वर्षहरूमा प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थी खोज्नुपर्ने अवस्था आएको छ। सीटीइभीटीबाट उत्पादित जनशक्तिमध्ये करिब 50%ले रोजगारीका अवसर पाउने गरेका छन्। त्यसैले गुणस्तरको सुनिश्चिततासँगै श्रम बजारको माग, उद्यमशीलता र प्रविधि अनुरूपको पाठ्यक्रम निर्माणमा लागि परेको सीटीइभीटीका पदाधिकारी बताउँछन्।
त्यो सेवा उत्पादनमा प्रत्यक्ष संलग्न हुने अब कामदारै नभनौँ, त्यसलाई हामी एप्रेन्टिस भन्ने गर्छौँ। एप्रेन्टिसको रूपमा विकास गर्ने गरी हामी जान सक्यौँ भने यो चाहिँ सुधार गर्न सकिन्छ। मलाई लाग्छ हामीले धेरै काम गर्न सकेका छौँ, निराश हुनुपर्ने चाहिँ छैन। आर्थिक गतिविधिको दर कमजोर भएको हुनाले हामीप्रति यो प्रश्न उठेको, तैपनि निराशै हुनुपर्छ जस्तो मलाई लाग्दैन। हामी केही समयमा यो सुधार गर्न सक्छौँ।
त्यसलाई चाहिने भौतिक पूर्वाधारहरू कम छ, त्यसलाई चाहिँ इन्डस्ट्रीसँग जोड्न नसकेको अवस्था छ, विद्यार्थीले ह्यान्ड्स अन स्किल सिक्न नपाएको अवस्था छ। अब यी सबै जे जस्ता अहिले हामीले चाहिँ समस्याहरू भोग्यौँ, यो कार्यक्रम सञ्चालन गर्दा जे जस्ता हामीले चाहिँ लेसन लर्न गऱ्यौँ, यी लेसन लर्नको आधारमा हामीलाई के महसुस भयो भने अब यी सबै विद्यालयमा सञ्चालन हुने सबै कार्यक्रमहरूलाई चाहिँ एक्रिडिटेसनमा लिएर जाने।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्राविधिक शिक्षाको हिस्सा 70% बनाउन निर्देशन दिए पनि सीटीइभीटीका प्राविधिक शिक्षालयहरूमा विद्यार्थी छैनन्। त्यसमाथि इन्जिनियरिङ, कृषि, होटल व्यवस्थापन जस्ता विषयमा कुल क्षमताको 19% मात्र आवेदन परेको छ। राजनीतिक दबाब र आर्थिक प्रलोभनमा परी सीटीइभीटीले जथाभावी समाधान दिँदा यो अवस्था आएको विज्ञको बुझाइ छ। 3 वर्ष प्राविधिक शिक्षा हासिल गरेका विद्यार्थीको उपाधिको मान्यतासँगै माथिल्लो तह अध्ययनको सुनिश्चितता र रोजगारीको अवसर पाउने गरी सरकारले राष्ट्रिय नीति बनाउनु पर्ने विज्ञको बुझाइ छ।
यदि उसको सिप पनि छ, दक्षता पनि छ, नलेज पनि छ, सबै कुरा छ भने उसँग के छैन भन्दाखेरि अगाडि पढ्ने उसले चाहिँ सर्टिफिकेटको उसको मान्यता छैन, पढ्ने नेपालमा अवसर छैन, जानुपर्ने बाहिर नै हो। भनेपछि अब अरू देशमा हेर्नुभयो भने सिप भएको मान्छेहरूले काम गर्न पाउँछन् होइन, काम गरेर रोजगारी पनि पाउँछन्, हामी कहाँ छैन नि होइन। यो कुरा चाहिँ अब हामीले यो कुरालाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ पोलिसी बनाउनु पर्यो कि यही किसिमको चाहिँ पोलिसी बनाउनु पर्यो।
प्राविधिक शिक्षाप्रति सरकारको नीति पनि स्पष्ट छैन। सरकारले 3 वर्ष अगाडि राष्ट्रिय व्यावसायिक योग्यता प्रणाली लागू गर्ने भने पनि हालसम्म कार्यान्वयन हुन सकेको छैन, जसको समग्र असर प्राविधिक शिक्षामा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।